जेनरली दुधबाट दही बनाउनको लागि अथवा दुध जमाउनको लागि हाम्रो गाउँघरमा अथवा हैन हामीले देखेको सुनेको भनेको के हो भने पुरानो दही हैन हालेर, थोरै पुरानो दही हालेर दुधमा हालेर दही जमाउने गरिन्छ हैन। त्यो ठिकै हो हैन। दही अब रहेको छ भने अथवा दही छ भने त दही हाल्दा दही हैन, पुरानो दही हाल्दा दुध जमिहाल्छ, नयाँ दही बनिहाल्छ। तर के तपाईँलाई थाहा छ, पुरानो दही नभएको अवस्थामा इमर्जेन्सी रूपमा हैन दही जमाउनु पर्यो भने पुरानो दही बाहेक अन्य यी कुराहरू जुन म अब भन्न गइरहेको छु भिडियोमा, त्यो कुराहरू पनि प्रयोग गरेर के गर्न सकिन्छ त दुधबाट दही बनाउन सकिन्छ, यानि कि दुध जमाउन सकिन्छ, जुन कि हाम्रो किचनमै हुन्छ हैन, खासै बाहिर गएर खोज्नु पर्दैन। त्यसमध्ये पहिलो कुरा के हो भने लेमन यानि कि कागती हैन, कागतीको जुस यानि कि कागतीको रस केही थोपा दुधमा राखिदियो भने अथवा हालिदियो भने त्यो दुध जमेर के हुन्छ त दही हुन्छ, यानि कि पुरानो दही हाल्नै पर्दैन। यसै गरी खुर्सानी, हरियो खुर्सानी हैन, अब दुई तिनवटासम्म हैन दुधको क्वान्टिटी हेरेर दुई तिनवटासम्म हरियो खुर्सानी त्यो पनि डाँठसहित हैन दुधमा हैन हालेर अब छोडिदिँदाखेरि के हुन्छ त हरियो खुर्सानीको रियाक्सनको कारण पनि दुध जमेर के हुन्छ दही हुन्छ। यसै गरी रातो खुर्सानी, सुकेको खुर्सानी त्यो पनि डाँठसहित हैन, सुकेको खुर्सानी पनि राखेर के गर्न सकिन्छ त दुधलाई हैन दही बनाउन सकिन्छ, यानि कि दुध जमाउन सकिन्छ। र अर्को के हो भने हैन खुर्सानी मात्रै हैन, खुर्सानीको इभेन डाँठ अथवा स्टेम अफ हैन ड्राइड चिल्ली प्लान्ट हैन त्यो पनि दुधमा राखेर के गर्न सकिन्छ त दही जमाउन सकिन्छ। यो मैले यहाँहरूलाई सानो जानकारी यो भिडियो मार्फत दिएँ, जुन कि मैले रिसर्च गरेको छु हैन। यो भिडियो तपाईँलाई कस्तो लाग्यो? यदि मन परेको छ भने अब लाइक कमेन्ट गर्नुहोला। धन्यवाद।